संविधानमा जाति विभेद गर्न नपाउने गरेपछि कानुन लाग्ने भनेर कानुनमा आइसके पनि व्यवहारिकतामा त्यो नउत्रिए तापनि कानुन बनिसक्यो र पनि हामी चाहिँ अझै लुक्दैछौँ के। म कामी हम होइन, म कामीको छोरा हम भन्न चाहिँ पछि हटिरहेका छौँ होइन, म दमाई हम खुल्न सकिरहेका छैनौँ, म सार्की हम खुल्न सकिरहेका छैनौँ। त्यसैले म चाहिँ खुल्न पर्छ, गर्वका साथमा म कामीको छोरो हो भन्न सक्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ म कामी केटो हो धाङ्सी धबाङको, म गर्ने मन पर्यो रोल्पा थबाङको भनेको छु। गीतमा चाहिँ हामी प्रेमी प्रेमिका भनौँ अथवा तरुण तन्नरी भए पनि मेरो चाहिँ भावनात्मक नानाहरू हुनुहुन्छ। पछिल्लो समय सुल्पा ग्रुप गठन गरिसकेपछि मलाई बेग्लै उत्साह चाहिँ आएको छ होइन, धेरै श्रोता दर्शकहरू मसँग जोडिँदै हुनुहुन्छ। त्यही भएर दिदीहरूप्रति सम्मान।
विशेष गरी अलि मगर संस्कृतिसँगै जोड्या यो वरिपरि मगर जातिकै अलि बढी बाहुल्यता भएको कारणले गर्दाखेरि 18 मगरा क्षेत्र।
धर्मग्रा क्षेत्र
अब यिनी गाडा लुङ्गी सबैलाई थाहा छ, धरा भन्नु पर्दैन। अनि यो हमेल माला भन्छ अरे, यो कस्तुरीको डारा यता बहिनीहरूले चाहिँ धेरै धेरै लाउनु भएको छ, फोकस गर्नु होला।
मेरो पनि छ, मागेरै भन्नु लाग्छ।
भाइको पनि रहेछ चारवटा, उता भाउजूको, यसको नाम के हो भाउजू? यो सिक्री अनि रैया।
आफ्नो माटोको मुहार मान्छेले खिच्न सकेन भने त्यो कला साहित्यको खासै अर्थ छँदैन भन्ने लाग्यो।
गुड गुड गुड, एकदम राम्रो।
र फेरि यो गर्दाखेरि धेरै बाधा व्यवधानहरू हरेक हिसाबले चाहिँ समस्याहरू आउँदो रहेछ र यो समस्यालाई समाधान गर्नको लागि यहाँका जनता, यहाँका दर्शक होइन, अझै मेरो ओडाको सर्वदल होइन, ओडाको चाहिँ ओडा प्रतिनिधि होइन, हाम्रो ओडा अध्यक्षज्यू मतिलाल डाँगी होइन, यो मिडिया हेर्दै हुनुहुन्छ भने उहाँको चाहिँ व्यक्तिगत रूपमा राम्रो सपोर्ट मैले पाएको छु र यहाँको सर्वदलले पनि राम्रो समर्थन गरेपछि मैले चाहिँ आँट गरेर यहाँ आएको छु।
सबैले माया गरिदिनु होला। अब जो कोहीले पनि बनाउन सक्दैन यस्तो गाउँघरमा आएर त्यति टाढा काठमाडौँबाट हामी 2 दिनको यात्रा गऱ्यौँ है, कष्टपूर्ण यात्रा गरेर भाइले आफ्नै अब संस्कृति, आफ्नो कला वेशभूषा बचाउनुपर्छ, सबैले जगेर्ना गर्नुपर्छ भन्ने हेतुले नै हामी सबैजना अब टिमै जुटेर आएछौँ। सबैले अब भाइबाटै पाठ सिक्नु होला होइन, आफ्नो कला संस्कृतिहरूलाई बचाउने हामी सबैले लागि पर्नुपर्छ भन्ने हो दाइ।
सम्पूर्ण मिडियाबाट हाम्रो सुल्पा ग्रुपलाई स्वागत छ।
हस्, धन्यवाद दाइ।
सबैजना आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ।
म्युजिक भिडियोको सिलसिलामा यहाँ आइपुग्नु भएको छ। म अब यसकै बारेमा कुराकानी जोड्न चाहन्छु। यो त काठमाडौँतिरै हुनुपर्ने हो सजिलो तरिकाले, तर यहीँ आउनुभयो, यहीँ सुटिङ गर्न आउनुभयो, कारण के छ?
अब यसमा धेरै कुराहरू लुकेका छन्। एउटा कुरा त अनौपचारिक रूपमा धेरै सिर्जनाहरूसँग जोडिए पनि आफ्नै सिर्जनाहरू मेरै भनेर चाहिँ भन्न सक्ने अवस्था नबनिसकेको स्थिति त्यो थियो। त्यो कारणले गर्दाखेरि गर्ने गर्ने आफ्नै गाउँठाउँ, आफ्नै माटो, आफ्नै भूमि, आफ्नै आफन्तहरू अनि आफ्नै कला संस्कृति र संस्कारलाई देखाएर गरौँ, ताकि एउटा यो भिडियोको माध्यमबाट, यो गीतको माध्यमबाट हाम्रो कला संस्कृतिहरू चाहिँ देखिन सकोस्। रोल्पाको लिबाङ सदरमुकामदेखि नजिकै रहेको एउटा धबाङमा पनि यो खालको चाहिँ गतिविधिहरू हुन सकोस् अथवा हुँदो रहेछ भन्ने खालको चाहिँ प्रचार प्रसार हुन सकोस् भन्ने हिसाबले चाहिँ म यसरी आएको।
रोल्पा त्याग्नुको कारण त त्यो भयो, तर यही मेलामा आउनुको कारण होला नि केही?
अब यो मेला थुप्रै थुप्रै जनसमुदायको जनताहरूको आस्थाको केन्द्र हो होइन, धार्मिक आस्थाको केन्द्र हो।
धार्मिक आस्थाको केन्द्र।
त्यसैले नेपालको राजनीतिक कालखण्डका विभिन्न खालका त्यो जटिल परिस्थितिहरूमा पनि यहाँका जनताले चाहिँ यसलाई रोकेनन्, रोक्न सकिएन होइन। त्यसो भए हुनाले यसलाई विश्वास गरेर एक वर्ष बिराएर त्यो वर्षको अवसर पारेर कहिले नआउने मान्छे पनि यो पूजा गर्न आउने गर्नुहुन्छ र यहाँ पूजा गरिसकेपछि मनले चाहेको, मनले आँटेको सबै कुराहरू पुग्छ भन्ने मान्यता पनि छ होइन।
हजुर हजुर।
त्यसो भएको हुनाले मैले फेरि त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु। हामीले जुनसुकै काम गर्दा पनि आफ्नै माटोबाट, आफ्नै चुलोबाट, आफ्नै आँगनबाट सुरु गऱ्यौँ भने कतै केही भइहाल्छ कि, दर्शक श्रोताको मनमा बसिहाल्छ कि भन्ने हिसाबले सकि नसकिकन, क्षमताले भ्याइ नभ्याइकन होइन, त्यसरी चाहिँ मैले चाहिँ परिकल्पना गरेर यहाँसम्म आएँ। मेरो परिकल्पनासँग जुट्दै गर्दाखेरि, मिसिँदै गर्दाखेरि हाम्रो टिमका दिदीहरू, दाजुभाइहरू, हजुरहरू अनि धेरैलाई निकै शारीरिक, मानसिक हरेक प्रकारको चाहिँ अलिकति कष्ट भोग्न परेको छ। त्यसैले गर्दाखेरि यो कष्ट, यो दुःख चाहिँ दर्शकले, जनताले रुचाइदिनु भयो भने पक्कै पनि राम्रो हुनेछ, हामीले बिर्सन सक्नेछौँ भन्ने कुरा हो दाजु।
अनि यो गीत पनि देवाली रहेछ होइन?
हजुर,
अनि यो देवालीसँग सम्बन्ध किन रह्यो, अलिकति थोरै कुरा जोडिदिनुहोस्।
अब यो भिडियोको कन्सेप्ट, अडियोको लागि तयारी नगर्दै मैले शब्दहरू कोर्दै गर्दाखेरि यो दिवालीकै परिकल्पना गर्ने, किनभने यो अलिकति कन्सेप्ट पनि अलिकति फरक छ।
हजुर हजुर।
अहिले बजारमा एउटा गीत मात्रै एउटा एल्बममा आइरहेका छन्, तर मैले चाहिँ तिनवटा गीतलाई एउटैमा मिसाएर कथानक तरिकाले चाहिँ प्रस्तुत गरौँ भन्ने हिसाबले सोचेँ र दिदीहरूसँग सेयर गरिसकेपछि यो राम्रो हुनसक्छ है, यसलाई गरौँ, हाम्रो तर्फबाट के साथ दिनुपर्छ भनेर दिदीहरू यहाँ फ्रेममा हुनुहुन्छ।
एकै ठाउँमा
अरू साथीहरू अर्को फुटेज खिच्न जानुभएको छ। हाम्रो निमशीतल घरती मगर, एनबी घरती मगर, त्यसै गरी हाम्रो खगेन्द्र बुढा भाइ, अनि बसन्त खड्का भाइ, अनि त्यसै गरी काम विशेषले आउन पाउनु भएन अमर रोका सर, सबैसँग मैले सेयरिङ गर्दाखेरि त्यो रहन गयो। र देवाली नै मैले किन कथा बनाएँ भनेपछि मेरो पहिल्यैदेखिको चाहिँ यो सपना हो रहर हो। म सदरमुकाममा बस्दै गर्दा, त्यहाँ सङ्घर्ष गर्दै गर्दा, रेडियोहरूमा कार्यक्रम चलाउँदै गर्दाखेरि लिबाङभन्दा 26 कोस टाढा अथवा कैयौँ कोस टाढा रहेका गाविसहरू प्रचार प्रसारमा आए होइन। तर हाम्रो धबाङमा म भन्ने सुन्छु कि 5-6 कोस मात्रै टाढा छन्, तर अझैसम्म पनि केही कुराहरू यहाँको बाहिर आउन सकेका छैन। त्यसैले गर्दा यसलाई बाहिर ल्याउनको लागि पनि केही सोच्नुपर्छ है, अब गर्नुपर्छ भन्ने लागेर मैले चाहिँ त्यो परिकल्पना गरेँ। अब यो कतिको सफल हुन्छ होइन, जनताको मनमा कतिको बस्छ त्यो त पछिको कामले देखाउला। अब मैले चाहिँ गर्न खोजेको त्यो हो।
सुल्पा ग्रुप नै यहाँ आउनु भएको छ, यो एकदम खुसीको कुरा हो। अहिले चर्चा परिचर्चा पनि भएको छ। तपाईँहरूले विशेष गरेर लोक संस्कृतिलाई एकदमै जोड दिनुभएको छ, हाम्रो गौरवको कुरा पनि हो। अब यसमा गायक गायिकालाई पनि चिन्नुपर्ने हुन्छ। धेरै गीतहरू एउटै एल्बममा समावेश भएका छन् भनेर भन्नुभयो। अब नेताजी भनिदिनुहोस्, को कोले गाउनुभयो महिला भोकलमा?
सर्वप्रथम त सम्पूर्ण तपाईँहरूको मिडिया हेरेर बस्ने दर्शकहरूलाई नमस्कार। हाम्रो भाइले ऊ सुनाइसकेपछि, आफ्नो कामको योजना सुनाइसकेपछि हामी धेरैजना सुल्पा टिमबाटै छौँ। यता बहिनी हुनुहुन्छ रुचा पुन मगर, अनि म भइहालेँ, उता भाउजू हुनुहुन्छ तुलसा घरती मगर, अनि निम शीतल भाइ, खगेन्द्र बुढा अघि भाइले पनि भन्नुभयो, अनि बाहिरको भने राधिका हमाल दिदी अनि शान्तिश्री परियार जोडिनु भयो।
राधिका हमाल
हजुर, सुल्पा टिमभन्दा बाहिर।
सुल्पाभन्दा बाहिर
सुल्पा टिमभन्दा बाहिर।
हजुर हजुर।
अब तपाईँलाई कस्तो अनुभूति भयो यहाँ पछि? अब सरसर्ती बताइदिनुहोस् त, यहाँ अलिकति अप्ठ्यारो ठाउँमा आएर भिडियो गराउँदै हुनुहुन्छ।
अब म त सुरुमा यो योजना सुन्ने बित्तिकै उतिखेरै खुसीले नाच्न थालेँ काठमाडौँमै। भाइले जब हामी गाउँ जान लाग्छौँ है दिदी सुटिङमा, मैले यस्तो यस्तो परिकल्पना गरेको छु कस्तो हुन्छ भन्ने बित्तिकै म उतिखेरै खुसी भएको मान्छे हो। हाम्रो बहिनी रुचाले पनि कस्तो खुसी भयो गाउँ जाने भनेपछि भन्नुहुन्थ्यो। उतिखेरैदेखि खुसी हो म, गाउँ आफ्नो माटो भनिसकेपछि अब खुसी नहुने त को होला, झन् म विशेष खुसी छु। जस्तो सुकै परिस्थिति आए पनि जुट्न हामी तयार छौँ।
जे होस्, सुटिङ पनि राम्रो भइरहेछ।
हजुर, ठिकै काम भइरहेछ।
अनि तपाईँहरू त पुरै ड्रेसमा हुनुहुन्छ होइन?
हजुर
यसमा खास गरेर संस्कार संस्कृतिहरू पनि केही समेटिया होला।
हजुर, यो सबै हाम्रो विशेष गरी अलि मगर संस्कृतिसँगै जोड्या यो वरिपरि मगर जातिकै अलि बढी बाहुल्यता भएको कारणले गर्दाखेरि 18 मगरा क्षेत्र।
18 मगरा क्षेत्र
अब यिनी गाडा लुङ्गी सबैलाई थाहा छ, धरा भन्नु पर्दैन। यिनी यो हमेल माला भन्छ अरे, यो कस्तुरीको डारा। यता बहिनीहरूले चाहिँ धेरै धेरै लाउनु भएको छ, फोकस गर्नु होला।
मेरो पनि छ, मागेरै भन्नु लाग्छ।
भाइको पनि रहेछ चारवटा, उता भाउजूको, यसको नाम के हो भाउजू? यसलाई के भन्छन्? यसलाई यो अलिक छुट्टै छ, फरक।
मोटो भए पनि सबैजना राम्रो देखिनु भएको छ।
सिक्री होला त्यो, सिक्री अनि रैया यिनी।
सबैजना राम्रो देखिनु भएको छ, यो खुसी कुरा पनि हो।
धन्यवाद तपाईँहरूको नजरलाई राम्रो देखिदिनु भयो।
अब यो खास गरेर दिवालीकै कुरा नै छ यहाँ होइन?
हजुर
तपाईँहरूको गाउँघरतिर पनि यस्तो संस्कारहरू हुन्छ?
हुन्छ, संस्कार र संस्कृति नहुने त अब हुने कुरै भएन, हुन्छ। तर हाम्रो यो देवाली चाहिँ देवालीमा कुलपूजा गर्नुहुने रहेछ यतातिर। हाम्रो चाहिँ भदौमा गर्छन्, भदौको पूर्णिमा गर्छन्, तर यो देवाली भन्ने हुन्न, छैन हाम्रोतिर।
हाम्रो रुचा बहिनीलाई चाहिँ नयाँ अनुभूति भएको होला, किनभने रुकुमको छोरी रोल्पाको बुहारी, त्यो पनि ढबाङमा आएर यहाँ भिडियो गराउँदै हुनुहुन्छ। कस्तो अनुभूति भएको छ बहिनी?
गाउँघर त अब सबैको उस्तै हो, रुकुममा पनि उस्तै, यहाँ पनि उस्तै, एकदमै खुसी लागिरहेछ। अब हिँड्ने घुम्ने त हामीलाई त अब त्यस्तो अप्ठ्यारो लाग्दैन, उकालो ओह्रालो चढिरहेको मान्छे सजिलै आयौँ, खुसी हुँदै आयौँ, एकदमै रमाइलो भइरहेछ।
डाँडापाखा चढ्न त अप्ठ्यारो भएन?
अप्ठ्यारो हुँदैन नि, सधैँ हिँडिरहेको मान्छे अहिले सहरमा 2-4 वर्ष बस्दैमा के को बिर्सियो भन्नु त पाइएन नि।
जे होस्, गायक गायिकाहरूबाट यहाँ के अरे उसलाई भिडियोलाई चाहिँ न्याय हुन्छ सबै।
एकदमै न्याय दिन आछौँ। अब बाँकी कुरा चाहिँ दर्शकहरूको जिम्मा पनि हुन्छ एकदम, होइन?
अलिकति सुटिङको कुरा गरिदिनुहोस् न।
सुटिङको बारेमा चाहिँ हिजो उता दुईवटा सुटिङ भ्याइयो के अरे होइन भाइ, दुईवटा सुटिङ भ्याइयो। साँझको सुटिङ चाहिँ रमाइलो त बेसरी रमाइलो, चिसोले खुब कुट्यो, नमजाले कुट्यो एकदमै होइन, चिसोमा बस्यो।
दर्शकहरूले कतिको साथ दिनुभयो त?
यहाँको धबाङ गाउँको के अरे धबाङ गाउँ भनेर भाइले सधैँ सुनाउनुहुन्थ्यो। अहिले आउन पाइयो, देख्न पाइयो। यहाँको दाजुभाइ दिदीबहिनीहरू त यति एकजुट भएर है, सोच्या भन्दा नि कति राम्रो साथ सपोर्ट दिनुभयो कि क्या खुसी छ हामी त।
फुलसाजी कति पटक आउनुभएको थियो धबाङ?
म त फर्स्ट टाइम हो दाइ, पहिलोचोटि।
फर्स्ट टाइम।
हजुर,
कस्तो लाग्यो त धबाङ?
दबाङ एकदमै राम्रो। अब जस्तो रविन्द्र भाइ छ नि, त्योभन्दा पनि एकदमै उसको गाउँ झन् एकदमै राम्रो, मान्छेहरू सहयोगी, एकदमै राम्रो लाग्यो दाइ।
रविन्द्र जति मिठो सुन्दर हुनुहुन्छ त्यतिकै सुन्दर लाग्यो।
सुन्दर, एकदमै राम्रो, गाउँ पनि एकदमै मन पर्यो मलाई।
अब अलिकति यहाँको बसाइको बारेमा थोरै कुरा गरिदिनुहोस्।
सुटिङ राम्रो भयो दाइ, बसाइ पनि राम्रो छ, भाइकै घरमा बसिरहेछौँ हामी मिलिजुली। अलि हाम्रो टिम चाहिँ 15-20 जना भए भएर भाइकोमा पनि यता चिसो त कुरै नगर्नु दाइ, नाकै स्वर भएको छ मेरो चिसोले। राति अलि 11-12 बजीसम्म सुटिङ भयो हाम्रो आज राति चाहिँ, त्यही भएर होला चिसोले एकदमै गाह्रो बनाएको छ। चिसो चाहिँ चिसो रहेछ, तर रमाइलो चाहिँ धेरै रमाइलो भयो फेरि।
अब तपाईँहरूले यस्तो कष्ट गरेर भिडियो गराउनु भएको छ दर्शकहरूको लागि, उहाँहरूलाई के सुझाव दिनुहुन्छ अथवा सल्लाह?
सुझाव सल्लाह त के दिने र नि, सबैले माया गरिदिनु होला। अब जो कोहीले पनि बनाउन सक्दैन यस्तो गाउँघरमा आएर त्यति टाढा काठमाडौँबाट हामी 2 दिनको यात्रा गऱ्यौँ है, कष्टपूर्ण यात्रा गरेर भाइले आफ्नै अब संस्कृति, आफ्नो कला वेशभूषा बचाउनुपर्छ, सबैले जगेर्ना गर्नुपर्छ भन्ने हेतुले नै हामी सबैजना अब टिमै जुटेर आएछौँ। सबैले अब भाइबाटै पाठ सिक्नु होला होइन, आफ्नो कला संस्कृतिहरूलाई बचाउने हामी सबैले लागि पर्नुपर्छ भन्ने हो दाइ। सबैले माया गरिदिनु होला, कस्तो हुन्छ भिडियो है।
रविन्द्रजी, अब तपाईँहरूले यस्तो कष्ट मोलेर गीत गराउनु भएको छ, यो सबैको लागि गौरवको कुरा हो। अब दर्शकहरूलाई यति भनेपछि बोलेपछि अब गीत सुन्न पनि कौतूहलता लाग्ला, गीत सुनाइदिनु होला, त्यसपछि छोटो कुराकानी जोडौँ।
हे तन पनि तिमीलाई सानो, मन पनि तिमीलाई, तन पनि तिमीलाई सानो, मन पनि तिमीलाई, मैले कमा चल चल धन पनि तिमीलाई देउता जस्तै मान्छु। मलाई मन परेको मनले माया गरेको तिमी नै हौ कान्छो, तिमी नै हौ कान्छो, तिमी नै हौ कान्छो, तिमी नै हौ कान्छो। धन्यवाद दाइ।
तिमी नै हौ कान्छो, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ सबै कलाकारहरूलाई।
तिमी नै कान्छो।
अब अलिकति यसको छोटो हामीले यो गीत सुनेपछि भाव त बुझ्यौँ, तर अलि विस्तृत हुन्छ नि, त्यसको भाव बताइदिनु होला रविन्द्रजी।
यो पछिल्ला हाम्रो लोकदोहोरी क्षेत्रमा चाहिँ अलिकति भाव बिनाका गीतहरू, रस बिनाका गीतहरू, साहित्य बिनाका गीतहरू अलि धेरै आउन लाग्छन्। त्यही भएर यो गीत चाहिँ मैले लेख्दै गर्दाखेरि मैले आफ्नै परिवारलाई सम्झेर लेखेको हो। त्यही भएर जीवनमा पाइलाहरू कतिको चाहिँ चाल्ने भन्ने कुरा जीवनसाथीसँग पनि सम्बन्धित हुँदो रहेछ, त्यसरी लेखेको हो। अनि यो गीत मात्रै एक एक टुक्का मात्रै मैले चाहिँ रेकर्ड गरेको छु। शान्तिश्री दिदीलाई बोलाएर एक एक टुक्रा गाएर यहीँको वनपाखामा, वनपाखा पनि देखाउँ भनेर सुरु गरिदिएको छ। त्यही भएर यो गीत चाहिँ पारिवारिक गीत हो। यो राम्रो भयो, रेस्पोन्स राम्रो आयो, दर्शकले रुचाउनु भयो भने यसलाई फेरि अझै शब्द बढाएर यसलाई फेरि फरकै अलगै गर्ने मन छ। र मैले पहिलेदेखि अलिअलि लेख्ने भए हुनाले यसपटक चाहिँ यो गीतलाई स्टुडियोसम्म जाने मौका पाएको छ। धेरै आरोह अवरोहहरू पार गरेर आइएको छ, त्यो छ। अनि दुई टुक्का गाएर फेरि साँझको पार्ट चाहिँ दिवालीको साँझ थबाङबाट नानाहरू चाहिँ मङ्सिरे राम हेर्न धबाङ आएको कथामा गरेको छु।
आउनुहुन्छ?
र चाहिँ थबाङ त्यसै पनि हामी रोल्पालीहरूको, नेपालीहरूको एउटा आस्थाको केन्द्र हो होइन। त्यसैले हामी रोल्पाली भइसकेपछि कहीँ न कहीँ हाम्रो पनि त्यहाँ आस्था छ र मगरहरूको बाहुल्यता भएको एउटा गाउँ पनि हो थबाङ। त्यसैले थबाङका मगर्नीहरू चाहिँ धबाङमा आएको कथामा गएको।
हजुर हजुर
अनि म चाहिँ फेरि म कामी केटो हो, धाङ्सी धबाङको, मगर्नी मन परे रोल्पा थबाङको भनेर गएको छु। र पछिल्लो समय संविधानमा जाति विभेद गर्न नपाउने गरेपछि कानुन लाग्ने भनेर कानुनमा आइसके पनि व्यवहारिकतामा त्यो नउत्रिए तापनि कानुन बनिसक्यो र पनि हामी चाहिँ अझै लुक्दैछौँ के।
हजुर हजुर
म कामी हम होइन, म कामीको छोरा हम भन्न चाहिँ पछि हटिरहेका छौँ होइन। म दमाई हम खुल्न सकिरहेका छैनौँ, म सार्की हम खुल्न सकिरहेका छैनौँ। त्यसैले म चाहिँ खुल्न पर्छ, गर्वका साथमा म कामीको छोरो हो भन्न सक्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ म कामी केटो हो धाङ्सी धबाङको, मगर्नी मन पर्यो रोल्पा थबाङको भनेको छु। गीतमा चाहिँ हामी प्रेमी प्रेमिका भनौँ अथवा तरुण तन्नरी भए पनि मेरो चाहिँ भावनात्मक नानाहरू हुनुहुन्छ। पछिल्लो समय सुल्पा ग्रुप गठन गरिसकेपछि मलाई बेग्लै उत्साह चाहिँ आएको छ होइन। धेरै श्रोता दर्शकहरू मसँग जोडिँदै हुनुहुन्छ, त्यही भएर दिदीहरूप्रति सम्मान व्यक्त गर्दै गीतमा जे भए पनि होइन यो कुरा चाहिँ यहाँनिर दर्शाउँछु। र अर्को कुरा, सिर्जना मात्रै अब गरेर हुँदैन, सिर्जना सँगसँगै हामीले सङ्कलनलाई पनि मिसाउनुपर्छ होइन। आफ्नो कला संस्कृति त्यसपछि वेशभूषामा कत्रो पावर हुन्छ भन्ने कुरा हामीले इन्द्रेणीमा रोल्पाको साइली भाका गाएपछि मैले त्यो पत्ता लगाएँ होइन।
हजुर हजुर
त्यसपछि हजुर त्यसो भयो।
धमाका छुटाउनु भयो नि त।
अनि त्यसपछि हाम्रा गाउँठाउँका रोल्पाका भाकाहरूमा यत्रो पावर छ भने अर्को भाका खोजेर किन रेकर्ड नगर्ने भन्दै जाँदाखेरि माडी खोलातिर गाइने माडी खोले भाका पत्ता लगाइयो। र यो बजारमा आइसकेपछि त्यसको बहस होला, छलफल होला, विज्ञहरू बोल्नु होला, अझै त्यसलाई परिष्कृत गर्दै माझ्दै होइन आउने कुराहरू बेग्लै होला। तर हामीले चाहिँ सुनेको आधारमा निमशीतल घरती मगर र मैले सहकार्य गरेर हाम्रो सबै टिमलाई गाउने कुरा भयो। अनि सँगसँगै फेरि अब हामी नयाँ पुस्ताको मात्रै गाएर बच्छ भन्ने चाहिँ लागेन। त्यही भएर राधिका दिदीलाई उहाँ चाहिँ रोल्पा कलाकार समाजको अध्यक्ष पनि भएको अनि केन्द्रमा धेरै वर्षदेखि चाहिँ दुःख गरिरहेको हाम्रो अभिभावक भावनाले हामीले सम्मानपूर्वक दिदी यस्तो यस्तो गर्न लागेका छौँ, के छ हजुरको समय भन्दाखेरि उहाँले निःशुल्क रूपमा पठाउ भाडा पनि नलिएर ट्याक्सी भाडा पनि नलिएर उहाँले चाहिँ गाइदिनु भएको छ। र धेरै कुराहरू लागेको छ।
हजुर हजुर
त्यति नै हो दाइ गीतको बारेमा। र मेरो कुरा चाहिँ के हो भने हामीले आफ्नै गाउँबाट आफ्नै ठाउँबाट चाहिँ सुरु गर्नुपर्छ। आफ्नो माटोको मुहार मान्छेले खिच्न सकेन भने त्यो कला साहित्यको खासै अर्थ छँदैन भन्ने लाग्यो।
गुड गुड, एकदम राम्रो।
र फेरि यो गर्दाखेरि धेरै बाधा व्यवधानहरू हरेक हिसाबले चाहिँ समस्याहरू आउँदो रहेछ। र यो समस्यालाई समाधान गर्नको लागि यहाँका जनता, यहाँका दर्शक होइन, अझै मेरो ओडाको सर्वदल होइन, ओडाको चाहिँ ओडा प्रतिनिधि होइन, हाम्रो ओडा अध्यक्षज्यू मतिलाल डाँगी होइन, यो मिडिया हेर्दै हुनुहुन्छ भने उहाँको चाहिँ व्यक्तिगत रूपमा राम्रो सपोर्ट मैले पाएको छु र यहाँको सर्वदलले पनि राम्रो समर्थन गरेपछि मैले चाहिँ आँट गरेर यहाँ आएको छु। र नगरले पनि यो विषयमा बुझ्नेछ। अनि लुम्बिनी प्रदेशकै एउटा चाहिँ सांस्कृतिक टुक्रा भावनाले प्रदेशसँग पनि हामी सकभर चाहिँ समन्वय गर्ने, बिन्ती बिसाउने भन्ने सोचमा छौँ। र उहाँहरूले साथ दिएमा हाम्रो कला पनि बाँच्ने, हामी पनि बाँच्ने वातावरण तयार भयो भने अझै थुप्रै भाकाहरू खोजेर दर्शकलाई दिनेछौँ।
अब तपाईँहरू यस्तो डाँडापाखामा आउनु भएको छ, यो खुसीको कुरा अगाडि पनि व्यक्त गरेँ। अब यसमा कोरियोग्राफरका कुरा हुन्छन्, अन्य कलाकारहरू हुन्छन्, डान्सरहरू के के भन्छन् नि, त्यो अतिथि कलाकारहरू ल्याउनु भएको छ कि अथवा के?
हजुर, हामीले सक्दो चाहिँ सबैलाई जोड्ने प्रयास गरेका छौँ। डाइरेक्सनको पार्ट चाहिँ सुल्पा ग्रुपले छलफल गरेर यहाँसम्म गरेको छ कि रे। अब त्यो कतिको माझेर आउँछ त्यो आफ्नै ठाउँमा रह्यो।
हजुर हजुर
तर मोडलिङ गर्नको लागि हामीले चाहिँ विजय पुनमगर सर पछिल्लो समय चलेका लोकगीतहरूमा, मौलिक गीतहरूमा एउटा बेग्लै पहिचान बनाउनु भएको छ। र चाहिँ उहाँले पनि एउटा मोडेल मात्र नभएर आफ्नै सिर्जना, सुल्पाकै सिर्जना, रोल्पाकै सिर्जना, राप्तीकै सिर्जना भनेर काम गरिराख्नु भएको छ। अहिले हामी यसरी बोलिरहँदा पनि उहाँ आफ्नो काममा उता बिजी हुनुहुन्छ होइन। त्यही भएर समय मिलेसम्म उहाँसँग नि हामी साक्षात्कार गरौँला, भेटघाट गरौँला।
हजुर हजुर।
त्यही नै हो समग्रमा हामीले चाहिँ अब गर्दै जाने, सिक्दै जाने होइन भन्ने भयो।
अब मोडेल कुरा।
अनि मोडेल चाहिँ बहिनी निशा मगर हामीले दाङबाटै ल्याएको छौँ।
हजुर,
सकभर त रोल्पाकै मिसाउँ भन्ने थियो, रोल्पासँग अलिकति 2-4 वर्षदेखि ग्यापिङ सम्पर्क भयो हुनाले दाङबाट निशा मगर आउनु भएको छ। उहाँको पनि टिकटकमा त्यसपछि युट्युब च्यानलहरूमा राम्रो उपस्थिति छ। त्यही भएर उहाँहरूको उपस्थितिले पनि हाम्रो यो भाकाहरू झन् राम्रो होला भन्ने अपेक्षा छ।
माटोलाई संरक्षण गर्नको निम्ति तपाईँको प्रयत्न, तपाईँको त्यो जोस जागर अनि तपाईँको विवेकलाई सम्मान गर्दै अनि सबै सुल्पा ग्रुपलाई हाम्रो तर्फबाट पनि धेरै धेरै सम्मान छ र हामीसँग कुराकानी गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् दाइ, हामीलाई पनि आफ्नो मनमा लागेका यो चिसो मौसममा केही न्याना कुराहरू गर्ने राख्ने अवसर दिनुभयो। तपाईँ र यो तपाईँको मिडिया अनि यो मिडिया हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। सुल्पाको तर्फबाट, रोल्पाको तर्फबाट, खिन्तेको तर्फबाट। Thank you.